तपाईहरु सामु केही कुरो राखौँ भनेर म उपस्थित भइरहेछु र विशेष गरेर जहिले पनि चासो लिने गर्छु म देश नेपाल र देश नेपालभित्र रहेको समाज र जनताहरूको बारेमा सोच्ने गर्दछु। र हाम्रो देश नेपालभित्रको समाज र जनताहरू कुन खालको छ त र उहाँहरूले गर्ने गतिविधि र उहाँहरूले चाहेको कुराहरू र कस्तो खालको छ त हाम्रो देशभित्र, नेपाल देशभित्र रहेको जनता र समाजहरू भन्ने बारेमा मलाई चासो लाग्ने गर्छ। र यसो अनुसन्धान र अध्ययन गरेर बुझ्दाखेरि यो नेपाल हाम्रो देशभित्रको समाज र जनताहरूको गतिविधि हेर्दाखेरि हाम्रो समुदायहरूमा सीमित मित्रजनहरूले देशको बारेमा सोच्नुहुन्छ र समाज र जनताहरूको बारेमा सोच्नुहुन्छ र चासो राख्नुहुन्छ र केही कुरोहरू उहाँहरूले अभिव्यक्त गरेर बोल्नुहुन्छ र त्यो कुरोमा चासोको विषय राख्नुहुन्छ भन्ने कुरो हो। र सीमितले मात्रै। अनि धेरै जस्तो हाम्रो मान्छेहरू समाजको बारे र देशको बारेमा बुझ्न पनि चाहँदैन र सोद्धाखेरि उहाँहरूलाई फिटिक्कै थाहा पनि नहुँदो रहेछ र उहाँहरू एकदम एकदम सिधा र प्रश्न गरेर हामीले सोधिहाल्यो भने तपाईँ समाजको बारेमा के सोच्नुहुन्छ र देशको बारेमा के सोच्नुहुन्छ भनेर हामीले प्रश्न गऱ्यो भने उहाँहरू निस्वासिनुहुन्छ। त्यो बोल्ने शब्दै छैन उहाँहरूमा। देशको बारेमा के सोच्ने, समाजको बारेमा के सोच्ने, त्यो कुरो उहाँहरूमा त्यो बोल्ने ज्ञान पनि छैन कि, यति सिधा। अनि यस्तो भएपछि तपाईँको कसरी चाहिँ देशमा परिवर्तन हुन्छ र अधिकार प्राप्त कसरी गर्न सकिन्छ हामीले भन्ने कुरो हो। र तपाईँको यति सिधा कि यति सिधा लास्टै दुनियाँमै त्यति सिधा मान्छेहरू हाम्रो देश नेपालभित्र रहेको हाम्रो समाजहरू त्यति सिधा रहेछ, मैले यसो विचार गरेको। र यस्तो भएपछि तपाईँको र यो जुन शासन सत्ता चलाउने मित्रजनहरू हुन्छ उहाँहरूमा चाहिँ फेरि बोल्ने क्षमता बढी, बोलेको बोलेको गर्नुहुन्छ, उहाँहरूको हितको लागि मात्रै बोल्नुहुन्छ र त्यस्तो लाटो सिधा समाजलाई चाहिँ तपाईँको भ्रमित मात्रै बनाइदिने। अनि हाम्रो लाटा सिधा के अरे समाज र जनताहरू चाहिँ के गर्छ भने उनीहरूले बोलेको एकदम कान थापेर निहालेर सुनिराख्ने र त्यो के भनिरहेछ, भोलि त्यो कुराहरूले उनीहरू बोलेको कुराहरूले हामीलाई ढाँटिराखेको छ कि, भोलि गएर हामीलाई छक्काइरहेको छ कि, भोलि हामीलाई नराम्रो र के अरे दुःख पाइन्छ कि भन्ने खालको उहाँहरूले सोच्नुहुन्न, सुन्नुहुन्छ मात्रै। त्यो खालको समाजहरू छ हाम्रो देशमा। र उहाँहरू सिधा भएको कारणले गर्दाखेरि उहाँहरू सुन्ने मात्रै, बोल्नु सक्नुहुन्न। बोल्नु सक्नुहुन्न भने बोल्नुहुन्छ, खाना खान जान्नुहुन्छ, अनि यसो साधारण कामहरू गर्न जान्नुहुन्छ, साथीभाइसँग दुई चारवटा के अरे अब घर व्यवहारिक कुराहरूदेखि लिएर यसो गफसफ गर्नु सक्नुहुन्छ। तर नि समाज र देशको बारेमा चाहिँ उहाँहरूलाई ज्ञान भनेको फिटिकै छैन र उहाँहरू बोल्नु सक्नुहुन्न। र यस्तो भएपछि यस्तो समाजलाई कसरी सुधार्ने भन्ने खालको कुरो हो तपाईँ हामीले। र तपाईँ हामी यसरी धेरै सिधा पनि हुनु राम्रो होइन र अलिकति कुरा बुझेर बोल्ने बानीहरू राख्नुपर्छ, बोल्ने बानी गर्नुपर्छ। र तपाईँ हामी सिधा भयौँ भने मैले भनिहालेँ कि यो देशमा शासन सत्ता चलाउनेहरू बढी बोल्छ, फरफर बोल्छ। बोलेपछि तपाईँ हामी सुन्ने र तपाईँ हामी लाटा लाटी जति छौँ अनि हामीलाई चाहिँ अब कसरी हुन्छ पेल्ने, पेलेर चाहिँ तपाईँको चाहिँ हामीदेखि हामीले दुःख गरेर परिश्रम गरेर कमाएको आर्थिकहरूलाई चाहिँ हरेक कोणबाट घुमाएर उनीहरूले चाहिँ घुमाएर लगिदिने, जस्तै लगेर उहाँहरूले चाहिँ खाने मौज गर्ने, तर नि सोझो सिधाले चाहिँ दुःख गर्ने, परिश्रम गर्ने, रगत पसिना बगाएर कमाएर उहाँहरूलाई दिनुपर्ने अवस्था छ। अनि यो कुरोमा हाम्रो मान्छेले कहिले बुझ्छ भनेको जस्तै अब तपाईँको कसरी चाहिँ लगेर ठगेर लगेको छ भन्दाखेरि तपाईँको करहरूदेखि राजस्व करहरू भन्छ, भ्याटहरू भन्छ, दुनियाँ दिवाना गरेर तपाईँको हरेक महसुलहरू उठाएर चाहिँ हरेक सेक्टरहरू उठाएर चाहिँ लगेर उनीहरूले तपाईँको एउटा नियम नीति बनाएर लगेर चाहिँ उनीहरूले खाइदिने र अनि तपाईँ हामी जस्तो सोझो सिधा बोल्नै नसक्नेलाई चाहिँ अब बुझ्ने नि त धुरुकै रुवाको, अब बुझ्दैन, अब दिनै पर्ने खालको सोच राख्छ र अन्तखेरि दिइदिन्छ र उनीहरूले मोज गर्ने। अनि धेरै बोल्छ, धेरै बोल्छ, मैले भनिहालेँ कि यो कुरो दोहोऱ्याएँ फेरि मैले, धेरै बोल्छ। अनि उनीहरूको कुरा चाहिँ सुनेर बसिदिने, हेरिदिने, तर नि बुझेको चाहिँ केही होइन। र बुझेदेखि त यो देशमा हामी पीडामा रहेछौँ र यिनीहरूले बढी गफ मात्रै गर्छ। यो कुरोलाई चाहिँ अब के अरे फेरबदल गरेर यो देशमा चाहिँ केही विकास निर्माणको कामहरूको लागि भनेर हाम्रो समाज र जनताहरू अलिकति सचेत भएर सबै एकताबद्ध भएर बोलिदिएदेखि त नहुने कुरा हुन्छ। तर नि हाम्रो मान्छेले एकदम लाटो, बोल्नै नसक्ने, क्षमता मान्छे भएर पनि बोल्नु नसक्ने, अब बोल्न त बोल्ने तर नि देशको बारे राजनीतिको बारेमा चाहिँ यस्तो के अरे ज्ञान नभएको कारणले गर्दा दुःख पाएको मैले देखेँ। र म तपाईँलाई यो छोटो भनाइ र जानकारी राख्दै तपाईँहरूबाट अहिले यति भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद।